नमस्ते साथीहरू, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामी एउटा धेरै रोचक विषयमा छलफल गर्नेछौँ, समुद्र मन्थन। समुद्र मन्थन अथवा दुग्ध सागरको मन्थन गहिरो आध्यात्मिक महत्व बोकेको एउटा समृद्ध पौराणिक कथा हो, जसले आध्यात्मिक जागरणको प्रक्रियामा गहन अन्तर्दृष्टि प्रदान गर्दछ। यसले आफूभित्रको सकारात्मक र नकारात्मक शक्तिको सन्तुलित अन्तर्क्रिया मार्फत कसरी आन्तरिक परिवर्तन हासिल गर्न सकिन्छ भन्ने कुराको चित्रण गर्दछ। हामी प्रतीकवादलाई पुनः हेर्नेछौँ र नयाँ आयामहरू थप्नेछौँ, विशेष गरी बासुकी नाग सर्पको भूमिकामा ध्यान केन्द्रित गर्दै र आध्यात्मिक विकासमा जन्म र द्वैतसँग यसको सम्बन्ध। समुद्र मन्थनमा मुख्य प्रतीकवाद। 1. देवता र असुर, सकारात्मक र नकारात्मक शक्तिहरू। देवताहरू र असुरहरू स्वयंको सकारात्मक र नकारात्मक पक्षहरूको प्रतीक हुन्। देवताहरूले ज्ञान, पवित्रता र ज्ञान जस्ता गुणहरूको अवतार गर्छन्, जबकि असुरहरूले अहंकार, अज्ञानता र भौतिक इच्छाहरूको प्रतिनिधित्व गर्छन्। आध्यात्मिक यात्राको लागि साधकले आफू भित्रै दुई शक्तिलाई सन्तुलनमा राख्नुपर्छ, दैवी वा आध्यात्मिक र आसुरी वा भौतिक गुणहरूको सामञ्जस्य। चुनौती अज्ञानतालाई जित्नुमा छ, जुन असुरहरूले प्रतिनिधित्व गर्छन्। ज्ञानको साथ देवताहरूद्वारा अवतार। मिथक भरि दोहोरिने विषयवस्तु। मन्दरा पर्वत वा सुमेरु पर्वत, मेरुदण्ड। यौगिक परम्पराहरूमा मन्दरा पर्वत, जसलाई मेरु पर्वत वा सुमेरु पर्वतको रूपमा पनि चिनिन्छ, मेरुदण्डको प्रतिनिधित्व गर्दछ। शरीरमा ऊर्जाको केन्द्रीय स्तम्भ मन्दरा पर्वत, जुन मन्थन प्रक्रियाको आधारको रूपमा खडा छ, एकाग्रता, स्थिरता र ध्यानको प्रतीक हो। जसरी पहाडले समुद्रको मन्थनलाई समर्थन गर्छ, त्यसरी नै मेरुदण्डले कुण्डलिनी ऊर्जाको जागरण र सुषुम्ना नाडीमा चेतनाको आवागमनको लागि आवश्यक संरचनात्मक र ऊर्जावान जग प्रदान गर्दछ। सर्पराजा वासुकी नाग देवताहरू र असुरहरू राक्षसहरूद्वारा दुग्ध सागर मन्थन गर्न प्रयोग गरिने डोरीको रूपमा काम गर्दछ। मन्थन डन्डीको रूपमा काम गर्ने मन्दरा पर्वतलाई केन्द्रमा राखिएको छ र वासुकीलाई डोरीको रूपमा वरिपरि बाँधिएको छ। मिथकमा मन्थन डोरीको रूपमा प्रयोग गरिएको सर्प वासुकीले यौगिक प्रतीकवादमा सासको प्रतिनिधित्व गर्दछ। सर्पको लहरा प्राणायाम र कुण्डलिनी जागरणको लयबद्ध चालहरू प्रतिबिम्बित गर्दछ, जुन मेरुदण्डको आधारमा सुरु हुन्छ र टाउको ताज तिर माथि उठ्छ। सर्पको नियन्त्रित गति आन्तरिक परिवर्तनको लागि आवश्यक श्वास व्यायाम र ध्यान केन्द्रित गर्ने समानान्तर हुन्छ। मिथकमा सर्प वासुकीलाई समुद्र मन्थन गर्न प्रयोग गरिन्छ र उसको पुच्छर र टाउको क्रमशः देवता र असुरहरूले तान्छन्। यस कार्यको गहिरो आध्यात्मिक अर्थ छ। वासुकीको पुच्छरले सास फेर्ने प्रतीक हो, जीवनको सुरुवात वा ऊर्जाको नयाँ चक्रको जन्मको प्रतिनिधित्व गर्दछ। जब देवताहरूले पुच्छर समात्छन्, तिनीहरूले सकारात्मक ऊर्जा, ब्रह्माण्डलाई कार्यमा धकेल्ने रचनात्मक शक्तिको प्रतिनिधित्व गर्छन्। वासुकीको टाउकोले सास बाहिर निकाल्ने प्रतीक हो, मृत्यु र चक्रको अन्त्यको प्रतिनिधित्व गर्दछ। जब असुरहरूले टाउको समात्छन्, तिनीहरूले विनाशकारी शक्तिको प्रतिनिधित्व गर्छन्, जसले विघटन र परिवर्तन ल्याउँछन्। देवता र असुरहरूले वासुकीको विपरीत छेउ पुच्छर र टाउको मा तान्ने कार्यले सृष्टि र विनाश बीचको सन्तुलनको प्रतीक हो। यौगिक अर्थमा यसले व्यक्तिको भित्रको दोहोरो ऊर्जालाई प्रतिनिधित्व गर्दछ, प्राण, जीवन शक्ति र अपान, हटाउने वा छोड्ने। पुच्छर समातेका देवताहरू जीवन शक्तिले भरिएका उत्थान गर्ने ऊर्जाहरूको प्रतिनिधित्व गर्छन्, जबकि टाउको समातेका असुरहरू कमजोर र अन्त्यतिर तानिएका विनाशकारी पक्षको प्रतिनिधित्व गर्छन्। यौगिक सन्दर्भमा वासुकी नागको साथ समुद्र मन्थनले सास प्राणको प्रतिनिधित्व गर्दछ। सास फेर्दा पुच्छर जीवन शक्ति र ऊर्जा भित्रिन्छ, जबकि सास बाहिर निकाल्दा टाउको नकारात्मक ऊर्जा र अशुद्धताहरू मुक्त हुन्छन्। शारीरिक र आध्यात्मिक स्वास्थ्य दुवै कायम राख्नको लागि सास फेर्ने र बाहिर निकाल्ने बीचको यो सन्तुलन महत्त्वपूर्ण छ। योगमा प्राणायाम सास नियन्त्रणको अभ्याससँग मिल्दोजुल्दो छ। विष्णुको कूर्म अवतार, इन्द्रियहरूको प्रत्याहार। मिथकमा विष्णुको कूर्म वा कछुवाको रूपमा मन्दरा पर्वतलाई डुब्नबाट जोगाउन समर्थन गर्दछ। यो कार्य प्रत्याहारको प्रतीक हो। इन्द्रियहरूको प्रत्याहार यौगिक यात्रामा एक महत्त्वपूर्ण कदम। जसरी कछुवाले स्थिरता पाउन आफ्नो अङ्गहरू फिर्ता लिन्छ, अभ्यासकर्ता बाह्य विकर्षणहरूबाट फिर्ता हुनुपर्छ। आध्यात्मिक मूलमा गहिरो ध्यान केन्द्रित गर्न भित्रतिर फर्कनु। दुग्धसागर, मन र चेतना। दुग्धसागरले आध्यात्मिक यात्रामा मन वा चेतनाको प्रतिनिधित्व गर्दछ। जसरी समुद्र विशाल र सम्भावनाले भरिपूर्ण छ, त्यसरी नै मन अपरिष्कृत विचार, इच्छा र अशुद्धताले भरिपूर्ण छ। मन्थन प्रक्रियाले समुद्रलाई शुद्ध गर्दछ, विष अलग गर्दा बहुमूल्य खजानाहरू बाहिर ल्याउँछ। त्यसै गरी योगमा मनको शुद्धिकरण अनुशासित अभ्यास मार्फत हुन्छ, जसले मनलाई विकर्षण र नकारात्मक प्रवृत्तिहरूबाट मुक्त गर्दछ, अन्तिम सत्य र आध्यात्मिक ज्ञान प्रकट गर्दछ। हलाहल विष, पीडा र पीडा। जसै मन्थन अगाडि बढ्छ, समुद्रबाट निस्कने पहिलो कुरा हलाहल हो, एक घातक विष। यो विषले तीव्र आध्यात्मिक अभ्यासहरूमा उत्पन्न हुने पीडा र पीडालाई प्रतिनिधित्व गर्दछ। आध्यात्मिक परिवर्तन प्रायः भावनात्मक उथलपुथल र शारीरिक चुनौतीहरूसँगै हुन्छ। शिवले विष सेवन गर्ने कार्यलाई हानि नगरी यी चुनौतीहरू सहन र पार गर्ने यौगिक ज्ञानको प्रतीक हो, किनकि अभ्यासकर्ताहरूले उच्च स्तरको चेतनामा पुग्नको लागि भित्रको पीडालाई सामना गर्छन्। अमृत, अमृताको अमृत। अमृत वा अमृताको अमृत समुद्रको मन्थनबाट निस्कने अन्तिम खजाना हो। यो अमृतले आत्मसाक्षात्कार र आध्यात्मिक जागरण, अन्तिम सत्यको प्राप्तिलाई प्रतीक गर्दछ। अमृतले सिद्ध ज्ञानको अवस्थालाई प्रतिनिधित्व गर्दछ, पीडा, भ्रम र अहंकारको चुनौतीहरू पार गरेपछि प्राप्त हुने। यो सबै आध्यात्मिक अभ्यासहरूको लक्ष्य हो, मुक्तिको यात्राको परिणति। मोहिनी, दैवी भ्रम। मिथकमा दैवी मोहिनी असुरहरूलाई विचलित गर्न देखा पर्दछ र सुनिश्चित गर्दछ कि देवताहरूले अमृत प्राप्त गर्छन्। मोहिनीले मायाको प्रतिनिधित्व गर्छिन्, भ्रम जसले आध्यात्मिक प्रगतिमा बाधा पुर्याउँछ। आध्यात्मिक यात्राको सन्दर्भमा माया सांसारिक इच्छा र विकर्षणहरूमा लगावको रूपमा प्रकट हुन्छ। ज्ञान प्राप्त गर्नको लागि अभ्यासकर्तालाई अस्थायी भ्रम र स्थायी सत्य बीचको भिन्नता बुझ्नुपर्छ। राहुकेतु, ब्रह्माण्डीय धोखेबाज। अन्तमा राहुकेतु अमृत चोर्न खोज्ने राक्षस अहंकारको प्रतीक हो, जसले अभ्यासकर्तालाई धोका दिन्छ। आध्यात्मिक उपलब्धि नजिकिँदा अहंकारले आत्मसाकार गरेको सत्य दावी गर्ने प्रयास गर्दछ। विष्णुद्वारा राहुकेतुको शिर छेद्नले अहंकारको विनाशको प्रतीक हो, साँचो ज्ञानको लागि आवश्यक कदम। समुद्र मन्थन आध्यात्मिक मार्गको लागि एक शक्तिशाली रूपक हो। समुद्रको मन्थनले मनलाई शुद्ध गर्ने, पीडाको सामना गर्ने, भ्रमहरू पार गर्ने र आत्मसाक्षात्कार प्राप्त गर्ने आन्तरिक प्रक्रियालाई प्रतिबिम्बित गर्दछ। मेरुदण्डको रूपमा मन्दरा पर्वत र मन्थन डण्डीको रूपमा वासुकीले यस प्रक्रियामा अभ्यासकर्ताको शरीर र मनको केन्द्रीय भूमिकालाई प्रतीक गर्दछ। यस मिथक मार्फत हामी सिक्छौँ कि आध्यात्मिक विकासको लागि हामी भित्रको सकारात्मक र नकारात्मक दुवै पक्षहरूको सामना गर्न आवश्यक छ। यो शुद्धिकरण मार्फत हो मन्थन कि हामी अन्ततः अन्तिम अमृत, अमृताको अमृत र सत्यको प्राप्तिमा पुग्न सक्छौँ। यस रूपक यात्रामा वासुकीको पुच्छर र टाउकोले हामीलाई सांसारिक आसक्ति र आध्यात्मिक आकांक्षाहरू बीचको निरन्तर ताणको सम्झना गराउँछ। यी शक्तिलाई सन्तुलन गरेर मात्र हामी ज्ञानको मार्गमा प्रगति गर्न सक्छौँ र आध्यात्मिक मुक्तिको अन्तिम लक्ष्यमा पुग्न सक्छौँ। कृपया तपाईँको विचार र प्रतिक्रिया टिप्पणीहरूमा साझा गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी तपाईँलाई अर्को रोचक भिडियोमा भेट्नेछौँ। नमस्ते।